स्ट्यान्ड अप कमेडी र भाइन्स कमेडीको full dose stand up Vines comedy club हेरेर बस्नुभएका तपाईँ आदरणीय सम्पूर्णमा हार्दिक नमस्ते। आज म कुरा गर्न चाहन्छु बच्चाको, त्यो बच्चा जो जन्मिनुभन्दा पहिले नै उसको बाउ र आमाले उसको फेसबुक एकाउन्ट खोलिसकेको छ। पहिले पहिले के हुन्थ्यो, हाम्रो पालासम्म पनि जन्मिसकेपछि बाहुन ल्याएर चाहिँ न्वारन गरेर नाम राख्ने भन्ने चलन हुन्थ्यो। अहिले त्यो छैन। जब ऊ गर्भधारण हुन्छ, आमाको पेटभित्र हुन्छ, त्यही बेला उसको चाहिँ फेसबुक एकाउन्ट खोलिदिइसकेको हुन्छ, उसको बाउले उसको नाम राखिदिइसकेको हुन्छ। जन्मिनुभन्दा पहिले नै उसको चाहिँ फेसबुकमा नाम भइसकेको बच्चा जन्मिसकेपछि कस्तो होला सुन्नुहोस्। जब त्यो बच्चा जन्मिँदै जान्छ, जन्मिपछि 3-4 महिना हुँदाखेरि उसले खाना खान मान्दैन। हाम्रो पालासम्म के हुन्थ्यो भने खाना खुवाउनु पऱ्यो भने कोखुवाई बाबु कोखुवाई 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 भनेर अर्कोलाई खुवाउँछु भनेपछि आँ गरेर खान्थ्यो। अहिले त्यो खाँदैन, खाना खानै मान्दैन। टक्क मोबाइल लिएर ल बाबु भनेर यसो बजार छोडिदिनुपर्छ, कपाकप हेरेर खान्छ। त्यो कपाकप हेरेर खाने बच्चा 2 वर्षको भएपछि उसलाई स्कुल पठाइन्छ मुन्टेसरी। मुन्टेसरी पठाइसकेपछि उसलाई के हुन्छ, अब जन्मिनुभन्दा पहिले उसको फेसबुक एकाउन्ट खुलिसकेको हुन्छ। स्कुल गएपछि देख्छ ऊभन्दा ठुलो ब्याचको विद्यार्थीहरूको यसो लभ स्टोरी देख्छ, अँगालो मारेर देख्छ, यताउति देख्छ। उसले पनि स्कुल गएको 2-4 महिनामा एउटी केटीलाई मन पराउन थाल्छ। मन पराइसकेपछि उसले घरमा आएर यस्तो कुरा गर्छ। घरमा आएर उसको फेसबुक अकाउन्ट अलरेडी छ, उता केटीको नि छ, कुरा गर्छ, हाई बेबी के गर्दैछौ? केटा लेख्छ, उता केटीले लेख्छ, म ठिकै छ यहाँ बुबु खाँदैछु, अब पढ्ने भन्छ। अनि तिमीले के गर्यौ त भनेर उताबाट सोध्छ। अनि यताबाट भन्छ, मैले पनि भर्खर मामुको बुबु खाएर होमवर्क गर्न आएँ भन्छ। त्यो बेलादेखिको माया प्रेम झाँगिँदै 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 जान्छ। त्यो किसिमको समाज छ अहिले। अब म तपाईँहरूमा चाहिँ अहिले यो नेपालमा कतिवटा चाहिँ कस्तो खालको शिक्षाको पद्धति छ भन्ने बारेमा कुरा गर्न चाहन्छु। अहिले नेपालमा चाहिँ प्रख्यात चारवटा शिक्षाको पद्धति छ। ती चारवटा पद्धति के हो त भनेर व्याख्या गर्न चाहन्छु। पहिलो छ मुन्टेसरी पद्धति। मुन्टेसरी पद्धति भनेर चाहिँ कस्तो भनेदेखि तपाईँको साना साना बच्चाहरू लगभग लगभग 2 वर्षभन्दा पनि साना बोली नफुटेका बच्चाहरूलाई उनीहरूलाई स्कुल जान मन हुन्न, उनीहरूले स्कुलमा गएर पनि बोली बुझिया हुँदैन, उनीहरूको स्वर फुटिया हुँदैन, तैपनि प्यारेन्ट्सले जबरजस्ती मुन्ट्याएर स्कुलसम्म पुर्याउने पद्धति मुन्टेसरी शिक्षा पद्धति। अर्को शिक्षाको पद्धति छ डन्ठेसरी। डन्ठेसरी यो पद्धति चाहिँ के हो भने लगभग ती 8-10 वर्षको बच्चाहरू, 3-4 क्लासमा पढेका बच्चाहरू एकदम चकचके हुन्छन्, खासै टिचरले पढाएको पनि ध्यान दिँदैनन्, टिचरले पनि मिलाएर बुझाउन जान्दैनन्, विद्यार्थीले पनि मिलाएर बुझ्दैन। अनि त्यसपछि ट्याक्क डन्ठी लिने डेङका डेङ बजाएर पढाउने पद्धति, बजाएपछि बाध्यताले पढ्नु पर्यो। त्यसपछि अर्को छ कण्ठेश्वरी। यो चाहिँ कस्तो खालको भने अहिले त सी भन्दो रहेछ, हाम्रो पालामा एसएलसी हुन्थ्यो। सी आउने बेला, एसएलसी आउने बेला लगभग 9, 10, 8तिर पढ्दाखेरि चाहिँ अब केही हुँदैन, पुरै घोटाएर हुन्छ कि पेलाएर हुन्छ, स्कुलको पनि नाम राख्नु पऱ्यो, विद्यार्थीको पनि अलिकति पर्सेन्ट देखाउनु पऱ्यो, त्यो भएर पुरै कण्ठ गराउन लाउने पद्धति कण्ठेश्वरी। यी तिनवटा पद्धतिबाट विद्यार्थीहरूले पढिसकेपछि अर्को एउटा पद्धति छ डुकुलन्ठेश्वरी। त्यो चाहिँ कस्तो भन्नुहुन्छ भनेदेखि अब बच्चा बेलामा खासै पढाइ हुँदैन, घोकेर पढाइ हुन्छ, केही बुझ्दैन, एसएलसी पास गरिसकेपछि कलेज जान्छ, यसो डुकुलन्ठु भएर हिँड्छ, कलेज सिद्धिसकेपछि पनि जागिर पाउँदैन, डुकुलन्ठु भएर हिँड्ने पद्धति। यस्तै डुकुलन्ठेश्वरीहरूको एउटा कथा हामीले यहाँहरूमा देखाउँदैछौँ। यहाँ चाहिँ लगभग कण्ठ पारेर पढेका, केही नबुझेका र फेरि पछि गएर व्यवहारिक रूपमा केही बुझेर चाहिँ कि भनेर पढ्न गएका साथीहरूको कथा। Good morning sir.
Good morning sir.
Good morning class. Sit down.
Thank you sir.
Thank you sir.
विद्यार्थी भाइ बहिनी हो, भाइ बहिनीले के भन्नु, मभन्दा दाइ दिदी जस्तो लागेको छ। अब हामी आजदेखि नयाँ क्लास सुरु गर्छौँ है त। अनि फुलमाया, तिमी भन त तिम्रो भविष्यको लक्ष्य के छ?
सर, म त भविष्यमा इन्जिनियर बन्छु।
इन्जिनियर बन्न चाहन्छ? अनि कान्छी माया, तिमी चाहिँ के बन्न चाहन्छ भविष्यमा?
म त आमा भन्छु सर।
आमा बन्न चाहन्छ? अनि वीरे, अनि तिम्रो चाहिँ अब के छ त भविष्यको लक्ष्य?
हजुर सर, म त बा भन्छु सर।
बाउ नै बन्दिने? रामे, तिमी के भन्न चाहन्छ?
ए सर, उनीहरू दुईजना आमा बाउ बनेपछि म त काका बन्नु पऱ्यो नि त सर।
के को तालको कुरो गर्छन् विद्यार्थीहरू पनि, आमा बाउको काकाको कुरो गर्छ। अब म फेरि सोध्छु है त।
सर, यिनीहरू बाउ र आमा बन्नु भएपछि म छोरी बन्छु नि त।
हुँदैन, पर्दैन।
इस,
मैले भुँडी नै बोकेको छैन।
अनि बोक्दैन त, मोटे आइ छँदैछ।
ती जाने हो त।
अनि फुलमाया, तिमीले अघि भनेको थियौ नि, तिमी इन्जिनियर चाहिँ किन बन्न चाहन्छौ?
सर, म इन्जिनियर बनेर खाना पकाउने एप बनाउँछु अनि सबैलाई बेचिदिन्छु।
इन्जिनियर बनेर मोबाइलभित्र खाना पकाउने एप बन्छु।
मोबाइलमा।
ए कस्तो खतराको लक्ष्य बोकेको रहेछ। अनि कान्छी माया, तिमी चाहिँ किन आमा बन्न चाहन्छौ?
सर, आमा त सबभन्दा ठुलो हो नि। राष्ट्रपति, डाक्टर, इन्जिनियर, वकिल सबै आमाले त जन्म दिएका हुन् नि। मैले पनि जन्माएको छोरछोरी राष्ट्रपतिहरू हुन्छ, अनि म सबभन्दा ठुलो होइन र?
अब सर यिनले राष्ट्रपति, डाक्टर, इन्जिनियर, वकिल पाउँछिन्, अब ती पाउनलाई सहयोग गर्नु पर्यो नि त, त्यो भएर म बा भन्छु।
बिरेको पनि खतरै आइडिया आयो त। लाख बदमास नचाहिने कुरो गर्छ क्लासमा बसेर। मैले जे जे भन्छ तिमीहरूले पनि त्यही त्यही भन्ने ल।
हुन्छ सर।
सर।
कुकुरीका
च्यालले खा
खोइ स्याल,
पोइ खोज्न गयो।
पोइ पोइ,
मुसा मार्न गयो,
खोइ मुसो,
भैँसीले कुल्चियो।
खोइ भैँसी,
राँगा खोज्न गयो,
खोइ राँगा,
मोमो भित्र पस्यो।
खोइ मोमो,
भुँडीभित्र पस्यो।
खोइ बुढी।
यहाँ छ, यहाँ
चुप, जे पाइदियो मेरो भन्ने हो। म झन् भन्छु भनेको त फटाफट बोलिहाल्यो। अच्छा मजा बा,
यस्तै हो सर, हामी त।
है
यस्तै त हो नि।
अब त्यसरी हुँदैन। तिमीहरूलाई यो पढाएर अलिकति बोर लाग्यो जस्तो लाग्यो, यताउति जे पाइदियो भन्न थाल्यो।
हो सर।
म तिमीहरूलाई एउटा खेल खेलाउँछु है त।
खेल खेल्ने तयारी सर।
ल तयारी? यति यति पानी, यति यति पानी, यति यति पानी,
गङ्गै रानी, गङ्गै रानी, मरिसक्यो रानी,
मरिसक्यो रानी।
यति यति पानी।
पहिला गयो रानी।
होइन, रानी मरेको कि पहिलो गएकै होइन, रानी त राष्ट्रपति बन्या हो।
हो, रानी पहिला गएर त राष्ट्रपति आएको हो नि।
होइन राष्ट्रपति तँलाई च्याखुरी
नबोल मोटे।
ए चुप,
मोटे सर, यसले हो नि खोजेको।
यसले हो च्याखुरी
जे पाइ चुप, जे पाइ त्यो
त मोटे।
मारिदिन्छु।
मोटी भन्छ
फेर फेर चुप। अब चुप जान्छु भाइ। अब म जे जे भन्छ त्यही त्यही गर्ने है।
पिट्दैन। हस् सर,
अब म जे जे भन्छ त्यही त्यही गर्ने, जे जे गर्छ त्यही त्यही गर्ने है।
हस् सर,
सर।
ल
हुन्छ।
ओइ बिरा चुप, ओइ बिरा चुप, चुप, ए चुप। ल हेर के गर्छ यो, होइन टेर्दैनन्।
ल के गर्छ यो? हुँदैन, टेर्दैनन्। देखिहाल्नुभयो, पहिले पहिले के हुन्थ्यो हाम्रो पालामा भने गेम खेलिन्थ्यो, फुटबल खेलिन्थ्यो, मोजा निकालेर मोजामा कागज कोचेर यत्रो बनाएर फुटबल खेलिन्थ्यो, कबड्डी खेलिन्थ्यो, गाजी खेलिन्थ्यो, पौडी खेल्नलाई कहाँसम्म खोलासम्म धाइन्थ्यो। अहिलेका बच्चाले पनि गेम त खेल्छन्, तर के खेल्छन्? क्यान्डी क्रस खेल्छन्, पब्जी खेल्छन्, फुटबल पनि खेल्छन्, तर मोबाइलमा। तर मोबाइलमा खेलेको खेलले बच्चाहरूलाई कस्तो असर गर्छ? ऊ बेलामा कस्तो हुन्थ्यो, शारीरिक रूपमा स्वस्थ हुन्थे, पौडी खेल्थे, एकदम एक्सर्साइज हुन्थ्यो, स्वस्थ हुन्थ्यो। अहिले के हुन्छ पब्जी खेल्दाखेरि? त्यो कुरा पनि हामीले विचार गर्नुपर्ने छ। हाम्रो समाज कता जाँदैछ भन्ने पनि विचार गर्नुपर्ने हुन्छ। बच्चाहरूलाई हामीले यतातिर गयो भनेर गाली गरिरहँदाखेरि हामी अभिभावक र हाम्रो समाज कतातिर छ भन्ने पनि हामीले ख्याल गर्नुपर्ने छ। हो, बच्चाले होमवर्क गर्न मान्दैन, के गर्ने? बाबुआमा भेला हुने, दुईजनाले नै लेख्न थाल्ने, बच्चा आफै आएर लेख्छ। बच्चाले खाना खान मानेन, बाबुआमा आउने सँगै खाना खान थाल्ने, उसले पनि खाइदिन्छ। बच्चा नुहाउन मान्दैन, बाबुआमा नुहाउन नुहाइदिने, नुहाइदिन्छ। त्यसरी चाहिँ बच्चालाई चाहिँ रचनात्मक रूपमा अगाडि बढाउन चाहिँ हाम्रो पनि भूमिका रहन्छ भन्ने कुरा राख्न चाहेँ। र अब हाम्रो अर्को कोसेली छ, एकचोटि हेरौँ।
भाउजू।
हजुर नानी।
तिज पनि आयो है।
खै के आयो भन्नु नानी, तपाईँको दाइले केही किन्दै आएनन्, लखर लखर डुलेर मात्र बस्नुहुन्छ।
हो त नि, त्यही त भाउजू।
साथीका हेर्नु न कति ठुल्ठुला मोबाइल बोक्छ नि, त्यहाँ साइली छ नि नानी, साइली यत्रो ठुलो मोबाइल बोक्दै रहेछ, यस्तो यस्तो गर्दै थिएँ है, के हो मैले त खै, अनि मलाई पनि फोटो खिच्न आउनु भन्दै थिएँ, म त लाजले खै के
ओप्पो फोनले।
अनि के कुरो भइरहेछ यहाँ?
होला है नानी।
ऊ दाइ पनि आउनुभयो। म गएँ ल भाउजू।
बल्ल आइपुग्नु भयो होइन तपाईँ?
म एकछिन कहीँ हेरेर मेरो कुरो गर्नु थाल्छ त यहाँ त।
लखर लखर डुल्ने तपाईँ अनि कसो कुरा गर्नु त?
काम खोज्न गएको त हो नि, अब म कहाँ गएको र?
न घरमा केही खाना छैन है, कुखुराहरू भोकै छन्, दाना दिनलाई दाना पनि छैन। ए के एक पैसा त कमाएर ल्याउनु न है, लखर लखर हिँड्नुभन्दा त साथीहरू पनि त्यही हुन्, तास खेल्नुहुन्छ क्या हो?
काम खोज्न गएको त हो नि, अब कामै पाउँदैन त के गर्नु त अब?
के हराएको छ र खोज्नलाई काम खोजेर पाइन्छ? कहाँ खोजेर आउनुभयो त? खोइ पाउनु भयो त?
बिहानभरि काम खोजेर आएको, खोइ कामै पाएन त के गर्नु त अब?
दुनियाँका बुढा काम गर्छन् है, अन्त तिज पनि आइसक्यो होइन?
नकरा धेरै के चाहियो के पो त?
पहिला त भन्नुहुन्थ्यो त है, लभ पर्दा त ए आकाशको तारा झर्छु प्यारी मेरी बन भनेर, मेरी बनुस् त यही हो त।
पहिला पो भनेको त अहिले भनेको छैन।
म बेलामा म त चाहियो हेर्नु है, म त यसपालि हेर्नु भनिदिएको छु, यो थोत्रो साडी लाएर बस्न सक्दिनँ म। माइतको माइत नि कसरी जाने, लखर लखर हलाउँदै पुरानो भइसक्यो नि, यहाँ चोली फाटेर कस्तो भइसक्यो।
जान पर्दैन माइती साथी, यहीँ बसिन्छ, यहीँ नाचिन्छ, खाइन्छ।
के नाच्नु, गहना हुनु परेन, कति लाउनु यो भन्दैछु म त बस्नु त यसरी।
बिस्तारै बिस्तारै पछि किन्ने अब हामी।
म त स्कुटी पनि चाहियो, स्कुटी साथीहरू हिँड्छ नि, लाजै भइसक्यो।
सबै कुरो कहाँबाट ल्याउँदा अहिले? बिस्तारै बिस्तारै ल्याइहाल्छ नि।
म त ए भन्दैछु म त स्कुटी चाहियो, ठुल्ठुला मोबाइल चाहियो, जब एउटा चुरा किनिदिन सकेको छैनौ, कहाँ गएर है बुढा भन्दैछु म सक्दिनँ। पुरा आँखा सन्काउने भन्छौ कि आयो डुलेर कि अर्कै छ बाहिर, शङ्का पनि लाग्छ है बुढा देखेर त। कुन दिनमा ए भगवान् कर्म फुटेर आइछु नि यस्तासँग, के गर्नु। हेर है बुढा भन्दैछु मलाई ओप्पो हो कि के हो, खै अघि नानीले नि भन्दै हुनुहुन्थ्यो ओप्पो हो कि के चाहियो मलाई त।
चुप लागै गाउँ ल्याएर सुन्छ।
सुन त, सुन त,
गाउँ ल्याएर अघिल्लो त अब मन लाग्यो, झिम्कायो के भन्नु त, अब ल्यायो सक्यो, अब छोड
झिम्का हाल्यौ नि।
सोल्टी
ए बाउ पनि आउनुभएछ।
अघिदेखि नै सोल्टी पुरा दिमाग त फ्राई भइरह होला होइन? मैले त पहिल्यै भनेको थिएँ सोल्टी बिहे गर्नुहुन्न भनेर, बरु सोल्टीलाई फिर्ता
गऱ्यो फिर्ता। को आउँछ दिमाग खराब गर्छ, को आउँछ दिमाग खराब गर्छ। बुढीले त्यत्तिकै दिमाग खराब गर्छ।
नो वाइफ फ्री लाइफ सोल्टी, हाम्रो जस्तो बिन्दास हुनु पऱ्यो कि जिन्दगी।
नचाहिने कुरा नगर, यहाँ दिमाग ह्याङ भइरहेको बेलामा।
यस्तै हो सोल्टी, बिहे गरेपछि यस्तै हुन्छ, आफू त न बिहे गरिन्छ न लभ गरिन्छ, बिन्दास लाइफ छ। ल सोल्टी बाई। लाग्यो सोल्टी।
के भन्छ के भन्छ केटा, एउटाले के भन्छ अर्कोले के भन्छ, दिमाग खाइसक्यो मेरो। भएन सकेन।
तिमीले मलाई अस्ति नै किन नभनेको यो कुरा?
कुन कुरा?
माया गर्छु भनेर क्या?
अब तिम्रो दाइको त्यो पीडा देखेर नि,
म भाउजू जस्तो कहाँ छु त?
म पनि तिम्रो दाइ जस्तो त कहाँ छु र?
हामी त त्यस्तो झगडा गर्नुहुन्न ल। तर मेरो दाइ कति खडुस छ नि, थाहा छ तिमीलाई?
तिम्रो भाउजू पनि त्यस्तै छिन् नि।
अनि मलाई देख्यो भने मार्छन्, केही नभनी आएको छु। तिनीहरू बजार गएको थिए क्या।
ए त्यो सोल्टीले केही गर्दैन कि, सोल्टीकै अगाडि तिमीलाई म भगाइदिने हो।
चुप लाग, तिनीहरू बजार गएको बेलामा म सुटुक्क भागेर आएको हो नि।
हो र? सत्य यस्तै माया गर्छु मलाई।
यस्तै गर्छु। तिमी कस्तो ह्यान्डसम क्या।
तिमी पनि कस्तो हिरोनी जस्तै छौ नि तिमीको।
नहसाउनु।
तिमीलाई त म भगाउने हो।
दाइले थाहा पायो भने नि मार्छ। आज तिनीहरू बजार गएको बेलामा भागेर आएको।
सोल्टीले केही गर्न सक्दैन कि, सोल्टीलाई त म ठाउँमा ल्याइहाल्छु नि,
अझ नि है, तिमी छँदैछौ नि।
सोल्टीले त म मिलाइहाल्छु नि होइन? कस्तो कान तानेको, नतान न, नतान न, कता तल ताने।
के को कान तान्नु?
मेरो बहिनी मेरै अगाडि
ए होइन सोल्टी होइन, नलाने।
नमार्छु मेरो बहिनीले मेरै अगाडि उ गर्ने बाइक र साइड तल यहीँ मारिदियो है बुढी ढुङ्गाले त यसलाई मार्यो।
ए सोल्टी मेरो बाइक लिएर जान्छु क्या। सोल्टी बाइक मेरो त्यसमा, तिम्रो बहिनीलाई खाइदिने जस्तो अहिले लिन आउँछु बाइक।
ढुङ्गाले ढुङ्गा भाग्यमा तेरो पनि त तार देखिहाल्यो नि, जहिले पनि मलाई के गरेर नि, तिमी पनि के गतिले रहेछ नि, मलाई पनि के साथी।
त्यो मेरो साथी हो। मार्यो।
नेपाली महिलाहरूको महान पर्व हरितालिका तिज नजिकै आइरहेको छ। यस सेरफेरमा रहेर म एउटा गजल सुनाउन चाहन्छु। के जमाना तिज आयो, के जमाना तिज आयो, डिस्को धाउन थाले, लैबरीका भाका भुली र्याप गाउन थाले। चोली अनि फरिया र हातमा रातो चुरा, भुलिकन सबै कुरा तिज मनाउन थाले। आधुनिक तिजको नाममा मौलिकतालाई भुली, आधुनिक तिजको नाममा मौलिकतालाई भुली, मासुसँग रक्सी हुली तिज मनाउन थाले, मासुसँग रक्सी हुली तिज मनाउन थाले। नेपाली महिलाहरूलाई हार्दिक सम्मानसहित यो गजल व्यङ्ग्यको रूपमा मात्र लिनुहुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु र एउटा अर्को पनि गजल सुनाउन चाहन्छु। आजकलका केटीहरूको छैन कुनै भर, आजकलका केटीहरूको छैन कुनै भर, 3 महिना पहिलेदेखि खाएका छन् दर। आजकलका केटीहरूको छैन कुनै भर, 3 महिना पहिलेदेखि खाएका छन् दर। ए सरकार अब दर्खाको नि लिनुपर्छ कर, सरकार अब दर्खाको नि लिनुपर्छ कर। धन्यवाद यहाँहरूलाई। हाम्रो यो बबाल कमेडी नेटवर्कको प्रस्तुतिमा स्ट्यान्ड अप भाइस कमेडी क्लब यहाँहरूले हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिँदै गर्नुहोला। मनपर्छ भने एकचोटि सेयर गरिदिनु होला, मन परेन भने हामीलाई कमेन्ट गरेर प्रतिक्रिया जनाइदिनु होला। मन परेन भने यो मन परेन भनेर कमेन्ट लेखिदिनु भयो भने आभारी हुनेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हाम्रो यस च्यानल अन्य भाग, यस च्यानल मार्फत यो स्ट्यान्ड अप भाइस कमेडी क्लब अन्य भागहरू पनि यहाँहरूमा आउने कुरा जानकारी गराउँदै अहिले बिदा हुन चाहन्छु। नमस्ते।